हेलो गाइस, नमस्कार, सेवा सबैमा। एकदमै हावा चलिराखेको छ, पुरा हावा चलिराखेको छ, रमाइलो होइन। अहिले हामी यहाँ ठ्याक्क भोजपुरमा छौँ। भोजपुरको टेम्के मयुङ गाउँपालिकातिरको यात्रामा छौँ हामी। टेम्के मयुङका विभिन्न ठाउँहरू र त्यसै गरी केही टेम्के मयुङका आसपासका ठाउँहरू पनि हामी घुम्ने गर्नेछौँ र यहाँ आइसकेपछि मेरो जन्मगाउँ पनि म पुग्नेछु। जन्मगाउँ पुगेको पनि म तपाईँहरूको माझमा भिडियोहरू राख्नेछु र यतिखेर ठ्याक्कै हामी पान्धारे छेउमा छौँ र पान्धारे एरियाको छेउछाउको भिडियोहरू पनि तपाईँहरूको माझमा म लिएर आउनेछु। यो मेरो चाहिँ जिन्दगीको फर्स्ट ब्लग भिडियो हो र यही लास्ट पनि हुनसक्छ अथवा यही नै स्टार्टिङ पनि हुनसक्छ, लाइफको स्टार्टिङ पनि हुनसक्छ। र त्यसै भएर चाहिँ मेरो यो नयाँ च्यानललाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र यस्तै रमाइलो रमाइलो भिडियोहरू चाहिँ तपाईँहरूको माझमा म लिएर आउनेछु भन्दै अब बाँकी चाहिँ भिडियोमा है त, कहाँ कहाँ जान्छु, के के गर्छु यो भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। भोजपुर 65 किलोमिटर हो। ल हामी ठ्याक्क पान्धारे निस्किन लाग्यौँ, पान्धारे बजार। यो बाटोमा चाहिँ एकदम मजाले यो ढुङ्गा बिछाएको रहेछ। धेरै सालपछि यो पान्धारेको बाटो हिँड्दै गर्दाखेरि एकदम रमाइलो फिल भइरहेको छ। हेर्नुहोस्, एकदम दामी रमाइलो खर्कहरू छ। यो खर्कको कुरै नगरौँ, आनन्द, एकदमै आनन्द फिल हुने कि यहाँ आइसकेपछि होइन। यो पहाड आइसकेपछि नि यो अर्कै भाइब्स भइहाल्ने के, कस्तो आनन्द फिल, स्वर्ग पुगे जस्तो। पोहोरको साल वैशाख 19 गते 18-17 गते हामी आउँदै गर्दाखेरि हाम्रो गाडी फसेको थियो, झन्डै त फसेको थियो। ल हेर्नुहोस् यो खर्क, के छ के छ नि हौ यो पाँचधारे, यो माछा पोखरी। ल माछाहरू। यो पोखरी चाहिँ पछिल्लो समय यो निर्माण गरिएको पोखरी हो। योभन्दा अगाडि चाहिँ एउटा सानो खाल्टो थियो। यतिखेर ठ्याक्कै हामी पान्धारे बजार लाग्ने ठाउँमा छौँ, बजार एरियामा छौँ। एकदमै पुरानो तरिकाले यसरी बजार लाग्थ्यो यहाँनिर। पछि निर्माण भएको यो भवनहरू अलिक व्यवस्थित तरिकाले बनेको छ। यहीँनिर हो पान्धारे बजार लाग्ने। अहिले चाहिँ महिनाको 2 दिन, महिनाको 10 गते र 25 गते लाग्दो रहेछ यहाँनिर। पहिला चाहिँ अगाडि चाहिँ लगभग 8-10 वर्ष अगाडिको कुरामा चाहिँ महिनाको 2 दिनै लाग्ने, औँसीको तृतीया र पूर्णिमाको तृतीया तिथि बनाएर तृतीया तिथिमा लाग्ने गर्थ्यो। एकदमै ठुलो बजार लाग्छ यो यहाँनिर। यो चाहिँ पान्धारे बजार हो है। टेम्के मयुङ को चाहिँ यो बजार अहिले टेम्के मयुङ गाउँपालिका भएको छ। पहिला चाहिँ लेखर्क गाविस हो। हामी केटाकेटी हुँदा गर्दाखेरि यो बजार खुब आउने गर्थ्यौँ हामी। यहाँनिर त्यो बेलाको जमानामा 2 रुपियाँको चक्लेट हामी त्यति खाने गर्थ्यौँ। सुन्तले चक्लेट, त्यो रातो दाना भएको चक्लेट एकदमै 2 रुपियाँमा धेरै यति किनेर हामी खान्थ्यौँ। घरबाट 5 रुपियाँ लिएर आउँदाखेरि 1-2 रुपियाँ चाहिँ हामी उफारेर लान्थ्यौँ। भक्कु चक्लेट खाएर बजार भरेर पाइनएप्पल बिस्कुटहरू, अनि त्यसपछिबाट अर्को त्यो पाइनएप्पल बिस्कुट जस्तै अर्को बिस्कुट पनि पाउँथ्यो होइन। त्यो बिस्कुटहरू 2-3 रुपियाँमा हामी एक पुरी किनेर खान्थ्यौँ। पहिला चाहिँ यसरी लाग्थ्यो, अहिले चाहिँ यस्तो भवन बनेर छ। धेरै पछि म आएको यहाँ। अहिले यता टोइलेट पनि रहेछ, टोइलेटको व्यवस्था पनि भएको रहेछ। तर यसरी यो बियरहरू पनि खाएर जताभावी राख्ने गरेको रहेछ है। यही हो पान्धारे बजार, हेर्नुहोस् एकदम रमाइलो छ। योभन्दा निकै माथि टेम्के डाँडा हो, निकै जाडो हुन्छ टेम्के डाँडामा, त्यति चाहिँ माथि उचाइमा पर्छ टेम्के।
माथि जाउँ।
यहाँ हाम्रो विनोदजी एकदमै ट्रेकिङ गाइड हो उहाँ, पहिला कुइरेहरूलाई गाइड गर्नुहुन्थ्यो नि सर होइन? आज चाहिँ मलाई गर्दै हुनुहुन्छ,
आज चाहिँ म उमेशजीलाई यहाँ गाइड गर्दैछु उकालोमा कसरी हिँड्ने।
मलाई गाइड गरिरहनु भएको छ। मलाई पर डे मैले 10,000 रुपियाँ पे गरेको छु। अघि भर्खर मात्र एउटा फेसबुक पेज पनि मैले स्पोन्सर गरेको छु उहाँलाई।
10,000 चाहिँ कोरियन वान होइन।
केही भन्नु छ विनोद सर फेसबुक पेज बारेमा?
तपाईँलाई मलाई पेज दिनुभयो, धेरै धेरै धन्यवाद। तर तपाईँले मलाई 10,000 चाहिँ दिनको चाहिँ
उहाँ पहिला 2015देखि 2021सम्म कोरिया बसेर आउनुभएको। अनि उहाँ चाहिँ जतिखेर पनि वनमै कुरा गर्नुहुन्छ, रुपियाँमा कुरा गर्ने चलन छैन उहाँको।
आयो यार फुलुङ हो
को ए हुन्छ, उहाँ गाली गरौँ।
हो कि होइन?
हेर्नु आलु आलु हेर्नुहोस् त कस्तो मिठो गरी आलु रोपेको।
ओइ फुलु हेर्दैछ किन? हो त्यही मान्छे हो त होइन?
हेर्दाखेरि कस्तो चकिलो छ, साह्रो मिठो। हेर्नु त लु, म त्यहाँ हेर्नु ल, मैसी भने रोप्नु। ल हेर्नुहोस्, ल हेर्नु त, ल
ठिक छ।
पान्धारे बजार ए ल हेर्नुहोस् लाग्ने गर्दछ। यो मुनि ओइराङ, ओइराङ पर यो मुनि यता परतिर भुल्के होइन, यता लेखरको स्कुल यतापट्टि पर, सिधै यता पारि चाहिँ रामप्रसाद राई गाउँपालिका पर्छ है पारिपट्टि।
पारी भुल्के रामप्रसाद राई गाउँपालिका क्या।
अहिले हामी टेम्के मयुङ गाउँपालिकामा छौँ। पान्धारे एकदमै चिसो छ, हावा चलिराखेको छ, रमाइलो छ होइन त विनोद सर? ओके। यहाँ एकदमै चिसो, हामी इटरीमा चाहिँ एकदमै गर्मी खाँदा खाँदा गरेको मान्छे, यता आउँदाखेरि चाहिँ एकदम चिसो भइराखेको छ होइन विनोद सर?
झन् लगभग लगभग पानी पर्ला जस्तो।
यो सेकेन्ड टाइम होला हाम्रो यहाँ पान्धारे आएको होइन,
हामी यो सेकेन्ड टाइम, पहिलोपटक हामी यही ठाउँमा एउटा गीतको लागि सुटिङको लागि आएको थियौँ।
सुटिङको लागि आएको थियो।
बिल्कुल एकदम आनन्द भएको छ।
यस रमाइलो छ होइन, हावा एकदमै हावा चलिरहेको छ, यस्तो रमाइलो भ्यू छ नि, ल हेर्नु साथीहरू। यो चाहिँ पान्धारेको यस्तो रमाइलो ठाउँ हो। यो हेर्दै हुनुहुन्छ, यो चाहिँ पान्धारे बजार लाग्ने बजार हो, एकदम भव्य बजार लाग्छ। यो 10 गते र 25 गते लाग्ने गर्दछ। सबै म तपाईँहरूलाई घुमाउँछु, हेर्नुहोस् त। आहा, स्वर्ग स्वर्ग स्वर्ग, यो स्वर्ग, स्वर्ग जानलाई मरिरहनु पर्दैन,
जाउँ
मरेर मात्र स्वर्ग पुगिँदैन भन्ने एउटा ज्वलन्त उदाहरण हो यो। स्वर्ग जान छ भने भोजपुरका विभिन्न ठाउँहरू एकचोटि आउनु होला स्वर्ग जानको लागि।
ठाउँ भनिदिनु न, जस्तै टेम्के,
हजुर, जस्तै टेम्के मयुङ होइन, टेम्के डाँडा यहाँ माथि, अनि टेम्के मयुङ डाँडा भनिहाल्नु, अनि मयुङ डाँडा, साल्पा सिलिचो।
साल्पा सिलिचो, अनि कपासे डाँडा।
यहाँदेखि अलिकति यहाँदेखि लगभग बाइकको यात्रा तय गर्ने भने हामीले 1 घन्टाको रात यहाँ पान्धारेबाट 1 घन्टाको बाटो चाहिँ तय गर्दा गर्दाखेरि हामी चखेवा भन्ज्याङ पुग्छौँ। चखेवा भन्ज्याङ छ, एकदम रमाइलो ठाउँ छ। चखेवा भन्ज्याङदेखि माथितिर जाने भनेदेखि मुदुम ट्रेल होइन, मुदुम पदमार्ग छ। त्यसरी साल्पा सिलिचो, साल्पा पोखरी लगायतका विभिन्न ठाउँहरू छन्, रमाइलो ठाउँहरू भोजपुरमा। त्यसै भोजपुर आफैमा एक रमाइलो सुन्दर ठाउँ हो। एकचोटि आउनु होला, भिजिट गर्नु होला भोजपुर।
जस्तै यहाँनिर होटलहरूको व्यवस्था चाहिँ के छ?
होटलको व्यवस्था छ होटलको व्यवस्था चाहिँ यहाँ भन्नाले यहाँ पान्धारेमा चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा भएन, तर अब साल्पा यति तपाईँहरू मुदुम ट्रेलको चाहिँ भ्रमण गर्न आउँदै हुनुहुन्छ भने, ट्रेकको चाहिँ यात्रामा आउँदै हुनुहुन्छ भने त्यहाँ होमस्टेहरू छ।
जस्तै होइन,
म पनि पुग्दा पुगेको छुइनँ, त्यहाँनिर पुगेर आउने साथीहरूलाई सोद्धाखेरि उहाँहरूको भनाइअनुसार होमस्टेको सुविधा पनि छ है भन्ने बुझिएको छ। रमाइलो है, चिल चिल हो कि बेसारा, कि बेसारा हो। अब कहाँबाट जाने?
क्यामेराबाट उता देखिन्छ होइन?
यहीँबाट जाउँ न, यहीँबाट।
जाउँ।
किन त्यति टाढा जानु? ल हिँड्नु अगाडि ल। Okay go go go. Okay ल, विनोदजी सगरमाथा चढ्दै हुनुहुन्छ, अब पालो मेरो। यो बाटो, यो साथी हो, एक्सर्साइज गर्नुहोस्, दगुर्नुहोस्, दिन दैनिक लाफा खेल्नुहोस्, तर यो पेट नलगाउनुहोस् है। पेट लाग्यो भने निकै गाह्रो हुँदो रहेछ। यो हिँड्न गाह्रो, बस्न गाह्रो, सास फेर्न गाह्रो, सबै कुरामा गाह्रै गाह्रो। अब एउटा रमाइलो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ, रमाइलो दृश्य अवलोकन गराउँदैछौँ।
यो चाहिँ टेम्के जाने बाटो रहेछ है।
यो यता सिधै यो टेम्के जाने बाटो है, यसो सिधै तपाईँहरू टेम्के जान सक्नुहुन्छ। यो चाहिँ यही बाटो हुँदै टेम्के जान सक्नुहुन्छ है तपाईँहरूले। ल जानुहोस्। ल एकदमै रमाइलो। हेर्नुहोस्, वाह वाह। ल
यो निक्लेको रमाइलो हेर्नु।
चखेवा यतैबाट गयो, उतापट्टि पर चखेवा भने यता मास्टर टेम्के। ल हेर्नुहोस्, अनि हेर्दा छैन त स्वर्ग। हप्पी हप्पी कप पान्दारे टेम्के मयुङ।
यहाँ आउनु त।